दर्शकवृन्द, हामी फेरि पनि उपस्थित भएका छौँ तपाईँहरूको समक्षमा यो जीवन परिवर्तन कार्यक्रम लिएर। आज तपाईँहरूकै वरिपरिको एकजना परिचित अनुहार लिएर हामी तपाईँहरूको समक्षमा आएका छौँ कि उहाँको जीवनमा कसरी उहाँले चाहनुभएको कुराहरू पूर्ण हुन सकेन अनि त्यो पूर्ण हुन नसकेको कुरालाई उहाँले सकारात्मक होइन तर नकारात्मक रूपमा लिनुभयो अनि नकारात्मक कुरामा लिँदाखेरि उहाँको जीवन कुन अवस्थासम्म पुग्यो भन्ने कुराहरू अनि त्यो अवस्थाबाट निकालेर आज कुन अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू आजको यो श्रृङ्खलामा हामी हजुरहरूलाई बताउन लागिरहेका छौँ। जीवनमा आएको परिवर्तनको कुराहरू तपाईँहरूको समक्षमा राख्न गइरहेका छौँ। आशा गर्छौँ आजको श्रृङ्खला तपाईँहरूको लागि आशिषमय हुनेछ। समयलाई कति पनि खेरो नफाली स्वीकार्नुहोस् जीवनमा परमेश्वरले दिनुभएको साँचो परिवर्तन रूपी अन्तर्वार्ता। त केसाङज्यू है, हामी तपाईँलाई यस जीवन परिवर्तन कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अगावै धन्यवाद पनि भन्न चाहन्छौँ किनकि तपाईँले आफ्नो यो व्यस्तताको समय निकालेर है तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको त्यो उत्तम कुरोलाई हाम्रो दर्शकवृन्दमाझ राख्नको लागि उपस्थित हुनुहुन्छ। बातचित सुरु गरौँ है। तपाईँको शुभ नाम है, अनि तपाईँको परिवारमा अहिले को को हुनुहुन्छ अनि तपाईँको स्कुलिङ कहाँनिर भयो, हाम्रो दर्शकवृन्दमा छोटो रूपमा परिचय।
हुन्छ, हेर्नुहोस् है, मेरो नाम केसाङ छिरिङ लामा। म छोटा जोडा दार्जिलिङमा जन्मेको हुँ। अनि मेरो गाउँकै स्कुलमा, सरकारी स्कुलमा म त्यहाँ पढेँ। त्यस पश्चात म हाई स्कुल चाहिँ सेन्ट रोबर्ट्स हाई स्कुलमा म पढेको। अनि सेन्ट रोबर्ट्स हाई स्कुल सकेपछि म दार्जिलिङ गभर्मेन्ट कलेजमा म पढेको हुँ।
हजुर, तपाईँले ती सबै ठाउँहरूमा शिक्षा अर्जन गर्नुभयो है।
हजुर
धेरै अगाडिको कुरोहरू हो है तपाईँको बाल्य अवस्था। अब तपाईँ आदि स्कुलमा पढ्नुभयो भन्दाखेरि मलाई के लाग्यो भने धेरै अगाडिको कुरो हो, धेरै पुरानो कुरो है।
हजुर
त्यति बेलाको समयको तपाईँहरूको त्यो बाल्य अवस्था जुन थियो अनि अहिलेको अब एकदमै टेक्नोलोजीले भरिएको बाल्य अवस्था नानीहरूले बिताइरहेको छ, तपाईँले के भिन्नता पाउनुहुन्छ?
हजुर हजुर। धेरै धेरै भिन्नता छ, धेरै धेरै भिन्न। हामीले जुन खेलहरू खेल्थ्यौँ अहिले त्यो खेल खेल्दैन।
खेल्दैन।
अब हामीले पाँच डुङ्गीहरू खेल्थ्यौँ, अब त्यो खेल्दैन।
हजुर सर,
हामी जुन प्रकारको बदमासी गर्थ्यौँ अहिलेको केटाहरूले त्यो बदमासी गर्दैन। अनि हामी जुन प्रकारको चिजहरू खान्थ्यौँ अहिले त्यो चिजहरू पाउँदैन।
पाउँदैन।
हामीले बोजूले बनाएको काठमिठाईहरू त्यो खान्थ्यौँ, त्यो अहिले पाउँदैन।
हजुर हजुर सर,
अनि धेरै फरक छ, एकदमै धेरै टेक्नोलोजीले गर्दाखेरि धेरै एकदमै फरक छ।
हजुर सर। हुन्छ, यही प्रश्न सोद्धा सोद्धा है, जुन तपाईँले फरकको कुरा गर्नुभयो अहिले टेक्नोलोजीको यो, अहिले तपाईँहरूको टाइमको यो है, नेगेटिभ अनि पोजिटिभ दुइटै कुरा छ है।
हजुर।
दुईवटा तपाईँलाई लागेको नेगेटिभ कुरा अनि दुईवटा पोजिटिभ कुरा चाहिँ के तपाईँ बताउन चाहनुहुन्छ?
पोजिटिभ कुरामा चाहिँ के हो भने हाम्रो नानीहरू धेरै शिक्षित भएको छ, धेरै कुरो जान्दछ उहाँले। अनि उहाँहरू धेरै नै कुराहरू छिटो नै बुझ्ने, अनि यो विशेष टेक्नोलोजीको कुरोहरूमा यिनीहरू धेरै माथि पुगेका छन्।
हजुर
तर अर्को नेगेटिभ कुरोहरू चाहिँ यो टेक्नोलोजीमा पनि नराम्रो कुराहरू पसेका छन्, जुन कुरोले उहाँको चरित्रमा धेरै नैतिक आचरणमा धेरै आँच पुगेको छ। जुन पहिलाको हाम्रो नैतिक आचरण थियो, हामी ठुलो मान्छेलाई देख्दा ठाउँ छोड्ने, रेस्पेक्ट गर्ने, ढोक्ने, त्यो अहिलेको नानीहरूमा त्यस्तो कुरोहरू छैनन्।
हजुर
धेरै नै नैतिक आचरण चाहिँ पहिलाको भन्दा धेरै खस्केर गएका छन्।
हजुर। अब तपाईँलाई यही प्रसङ्गमा कुरा गर्दैछौँ है। पहिला पहिला चाहिँ अब नानीहरू बिग्रेको आँखाले देख्थे नि त नि, अब बदमास गर्ने, बारीमा उफ्रिने है, लड्ने, धुलो मुलो हुने, अनि अहिलेको नानीहरू चाहिँ नदेखिकन बिग्रिरहेको हुन्छ है।
हजुर, बदमास। हजुर हजुर हजुर।
अब यो प्रकारको कुरोलाई तपाईँ हाम्रो दर्शकवृन्द माझमा धेरै अब अहिलेको टेक्नोलोजीमा चलिरहेको नानीहरू छ, परिवारहरू छ है, उहाँहरूलाई के तपाईँले के बताउन चाहनु, के सन्देश केही दिनु चाहनुहुन्छ?
हाम्रो पहिलातिर हामीले जुन प्रकारको बदमासी गर्थ्यौँ, अनि हामीले त्यो बदमासीको निम्ति, सुधारको निम्ति बाबुआमाले त्यो बेलुका कुटाइ खाइथ्यो होइन। हामी कहिलेकाहीँ सानो छँदाखेरि हामीले कुखुरा चोर्ने, कहिलेकाहीँ कसैलाई कुटिदिइहाल्ने, अनि मैला हुने, आमाले नुहाइँदै गरेको हुन्थ्यो तर हामीले मैला झुस खोजेर आगो बालेर कालो कालो हुन्थ्यौँ, त्यो प्रकारको थियो। तर अहिलेको नानीहरू घरमा बसेर नै मोबाइलहरू खेलेर नराम्रो अर्काको नराम्रो नराम्रो नक्साहरू हालिदिने, त्यो प्रकारको कामहरू बिगारेको, अनि कतिजनाको जीवनहरू बिगार्ने कामहरू गरिरहेको छ। र यो कारणले गर्दाखेरि चाहिँ विशेष गरिकन हामी चाहिँ यही भन्छौँ कि अहिलेको नानीहरूलाई चाहिँ विशेष प्यारेन्टिङको चाहिँ एकदमै खाँचो देखिँदैछ, एकदमै खाँचो।
हजुर,
हामीलाई पहिला प्यारेन्टिङ गर्दा चाहिँ उहाँले विशेष नैतिक कुरामा देखेर हामीलाई तुरन्तै नै सच्याउनु कुरा गर्थ्यो भने, तर अहिले चाहिँ सच्याउनुलाई अलिक समय लाग्छ, किनभने उसको गुण भुलहरू देखिँदैन तुरन्तै, किनभने त्यो पछिबाट पर्दाफास हुन्छ, त्यसपछि मात्रै सच्याउँदा ऊ धेरै बिग्रिसकेको हुन्छ।
समय धेरै लामो भइसकेको हुन्छ है।
समय लामो
हुन्छ, धन्यवाद तपाईँलाई यो असल कुराको लागि। कुरालाई अघि बढाउँदै जाउँ है।
हजुर
जब तपाईँले आर्य समाजबाट स्कुल सक्नुभयो, क्लास 4सम्म त्यहाँनिर तपाईँ पढ्नुभयो है, त्यहाँदेखि सेन्ट्रल बोर्डमा तपाईँ जानुभयो।
हजुर हजुर
त्यो एउटा अब त्यति बेलाको समयमा सेन्ट्रल बोर्ड भनेपछि एउटा अर्कै प्रकारले हेरिन्थ्यो, एउटा अर्कै स्कुलको त्यो एउटा दर्जामा हेरिन्थ्यो है।
हजुर हजुर हजुर
तपाईँ त्यो अब सानो एउटा आर्य स्कुलमा प्राइमेरी स्कुल पढ्नुभयो, त्यहाँनिर पुग्दा तपाईँलाई कस्तो अनुभव भयो?
हजुर, म प्रथम त अब त्यहाँको स्कुल ठुलो स्कुल देख्दा एकदम अवाक भएँ। अनि तिनीहरूको स्कुलको क्लासरुमहरू अनि त्यहाँनिर ग्रिन बोर्डहरू देखेँ, जो चाहिँ हाम्रोमा ब्ल्याक बोर्ड पनि एकदमै पुरानो थियो सरकारी भएको कारणले गर्दाखेरि। तर त्यहाँको ग्रिन बोर्डहरू देख्दा फेरि अब अरू गोरे मान्छे फादरहरू देख्दा एकदम म टुवा परेर पनि हेर्थेँ। त्यो प्रकारको त्यहाँनिर थियो। अनि उहाँको एकदम डिसिप्लिन एकदमै थियो। अनि त्यो कुरो हेर्दा चाहिँ म धेरै राम्रो स्कुलमा आएछु जस्तो पनि लाग्थ्यो। अनि तर अब हामीले जो स्कुलमा शिक्षा दिएको थियो राम्रै शिक्षा थियो। अनि त्यहाँनिर मैले 5देखि म जब पढ्न थालेँ, टिचरहरू देख्दा टिचरहरूको अलिकति उहाँको चाहिँ जुन अनुशासन, हामीले एसेम्ब्ली गर्नुपर्ने कुराहरू, अनि त्यहाँनिर अब एसेम्ब्लीमा फादरहरूले विभिन्न कुराहरू भन्थ्यो, सूचनाहरू दिन्थ्यो। त्यो कुरो सुन्दा हामी लाइनमा जानुपर्ने क्लासरुमहरू, अनि त्यो देख्दा चाहिँ एकदमै मलाई राम्रो थियो, राम्रो स्कुलमा आएछु जस्तो चाहिँ मलाई लाग्थ्यो।
हजुर हजुर, एउटा भिन्दै माहौल तपाईँ पाउनुभयो है।
एकदमै भिन्न हजुर।
ओके, हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ एउटा के भन्नु एउटा एम बोकेको मान्छे हुनुहुन्थ्यो है। तपाईँ जब त्यो सेन्ट्रल बोर्ड स्कुलमा जानुभयो त्यहाँनिर तपाईँ स्पोर्ट्सपट्टि पनि त्यत्तिकै रुचि, एउटा म्युजिकपट्टि पनि त्यत्तिकै रुचि, भनौँ न प्रायः प्रायः सबै क्षेत्रलाई नै तपाईँले रुचाउनुहुन्थ्यो। अनि तपाईँको भित्र हृदयमा चाहिँ अब कस्तो खालको कुरा थियो भन्ने हामीले सुन्यौँ भन्दा चाहिँ कुनै पनि क्षेत्रबाट होस् तर म गर्नु चाहिँ केही गर्छु, यो कस्तो थियो?
म जब अलिकति म चाहिँ लजालु टाइपको पनि थिएँ, अनि सँगैको साथीहरू फट्ट निस्किहाल्ने। मलाई चाहिँ म्युजिकमा पनि मनपर्ने थियो, स्पोर्ट्स पनि मन पर्थ्यो, अनि बजाउनु गाउनुहरू मन पर्थ्यो, तर के पनि बजाउनु आउँदैन। अनि खेल्नुमा पनि म फुटबल खेल्थेँ, भलिबल खेल्थेँ, गाउँतिर खेल्थेँ, तर म फुटबलमा त्यति अरूसित कम्पिटिसन गर्नु छ। म यसरी हेर्दा मेरो जीवनमा टोटली म असफल व्यक्ति हुँ, टोटली असफल व्यक्ति हो।
ओके
तर भित्रबाट म समाजको निम्ति, म जातिको निम्ति तर के गर्न चाहन्छु।
ओके, तपाईँले जुन भन्नुभयो नि म एउटा टोटली के भन्छ त्यो फेलियर भनौँ है, त्यो भएको व्यक्ति हो। अनि अघि तपाईँले भन्नुभयो म्युजिक सबै मनपर्ने तर केही जान्दिनँ है, अनि फुटबल सबै कुरो जान्ने तर केही पनि छैन।
हजुर।
यी एउटा प्रश्न तपाईँलाई गर्न चाहन्छु, तपाईँ सबै कुरोमा छासमिस भएर के हुन सक्नु भएन जस्तो तपाईँलाई लाग्छ?
त्यस्तो कुरो पनि होइन, तर मलाई म्युजिक एकदम एक्लै सुन्नु मनपर्ने, म्युजिक एकदम गहन प्रकारले मलाई सुन्नु मनपर्ने, सानो सानो म्युजिकको आवाजहरू पनि सुन्नु मनपर्ने, अनि एक्लै बसेर त्यो म कल्पना गर्ने है।
ओके ओके हजुर,
अनि अर्को फुटबलहरू पनि म त्यो सानो स्कुलमा पढ्दा पनि म एक्लै जान्थेँ सेन्ट जोसेफ ग्राउन्ड है। म बाँसको छाता बोकेर हाफ प्यान्ट लगाएर म ग्राउन्डमा गएर म फुटबल हेर्थेँ। यति साह्रो मलाई रुचि थियो फुटबल हेर्दा। अनि म त्यो फुटबल हेरेर म कल्पना गर्थेँ म पनि कास फुटबलर एउटा हुनु पाएँ होइन, म कसरी हुन्छ म एउटा रिनोन्ड पर्सन हुन चाहन्थेँ।
ओके ओके ओके, भनेपछि यसरी भन्न मिल्छ तपाईँ एउटा काल्पनिक व्यक्ति हुनुहुन्थ्यो है। तपाईँ कुनै अब म्युजिक तपाईँले यसो देख्नु भयो भने अरे म म्युजिकपट्टि, अनि फुटबलहरू कुनै गेम्स देख्नु अरे म गेम्सपट्टि। मलाई कस्तो लाग्यो भन्दाखेरि अहिले दार्जिलिङबाट यो दुःख लाग्दो कुरो छ है, त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ न त हामीले म्युजिक क्षेत्रमा एउटा राम्रो प्रोडक्सन दिन सकिरहेका छौँ, न त स्पोर्ट्समा नै हामी एकदमै अब्बल दर्जामा छौँ, तर फाटाफुटुक भए तापनि काहीँ न काहीँ है एउटा स्ट्यान्डर्ड लेभलमा फुटबलहरू खेल्ने अहिले खेलाडीहरू निस्किरहेको छ। तपाईँलाई कस्तो लाग्छ कि अब एउटा व्यक्तिले जुन कुरो रुचि लाग्यो त्यहीपट्टि लाग्नुपर्ने कुरामा तपाईँ कस्तो के सम्झनुहुन्छ?
त्यो पनि कुरो थियो, लागिराख्नु पनि एउटा कन्सन्ट्रेसन गरेर एउटा गोल लक्ष्य लिएर गऱ्यो भने राम्रो कुरो हो। र हाम्रो समयमा त्यहाँनिर फुटबल, दार्जिलिङको फुटबलहरू ठुल्ठुलो हुन्थ्यो। त्यति बेला मन बगानतिर खेल्ने हाम्रो धेरै दाजुहरू हुनुहुन्थ्यो। अनि साथसाथै म्युजिकमा पनि हाम्रो राम्रो राम्रो म्युजिसियनहरू हुन्थ्यो, जो अहिले हालसालै अब चन्दन लम्जनहरू हामीभन्दा सायद एक क्लास मात्रै ज्यादा होला उहाँहरू, अनि उहाँको भाइ र हामीसँगै पढेको, अनि उहाँहरू राम्रो राम्रो म्युजिसियनहरू पनि थियो हाम्रो सेन्ट रोबर्ट्सबाटै उहाँहरू पनि, अनि फुटबलरहरू पनि राम्रो राम्रो थियो। तर अब अहिले जुन प्रकारले तपाईँले भन्नुभयो एउटा कुरामा लक्षित गरेर गयो भने राम्रो छ, तर साइड बाई साइड चाहिँ के हो भने त्यति बेला धेरै फुटबलहरू चाहिँ राम्रो जागिर किन नभए एजुकेसन नभएर पनि हो होइन। त्यति बेला धेरै हाम्रो दाजुहरू ठुल्ठुलो राम्रो राम्रो फुटबल थियो, तर पढालेखा चाहिँ एकदम नभएको कारणले कतिवटा अफिसहरूतिर नपाएको पनि देख्छु।
ओके,
यसरी एजुकेसनलाई पनि के हदसम्म चाहिँ लानुपर्ने कुरो देखिन्छ।
मतलब कुनै इन्ट्रेस्टको कुरा त्यो अर्कै हो, तर एजुकेसन चाहिँ मस्ट है।
मस्ट।
यो त दर्शकवृन्द, आज तपाईँहरू कतिजनाले यो च्यानल हेरिरहनु भएको होला, जवान भाइ बहिनीहरू पनि हुनुहुन्छ होला।
हजुर हजुर
म आशा गर्छु तपाईँहरूले सुनिरहनु भएको छ। तपाईँहरूको जे पनि रुचि छ त्यो रुचिमा तपाईँ लागि पर्नुहोस्, तर एजुकेसनलाई चाहिँ पहिलो स्थानमा राख्नुहोस् भन्ने कुरा है।
हजुर,
हजुर हुन्छ, धन्यवाद छ। अब खास कुरापट्टि लागौँ है।
हस् हुन्छ।
तपाईँले सेन्ट्रल बोर्डबाट पढाइ सिद्ध्याउनु भयो है, कुन सालमा तपाईँले माध्यमिक दिनुभयो?
हजुर, 1978मा।
1978मा है, धेरै अगाडिको कुरो। अनि त्यहाँदेखि तपाईँले 11 12 पनि सक्नुभयो, त्यहाँदेखि गभर्मेन्ट कलेज जानुभयो।
हजुर हजुर
अब कुरालाई कसरी थालौँ भन्दाखेरि चाहिँ स्कुल पढ्दादेखि नै स्मोकिङ चाहिँ सुरु भएको थियो।
हजुर हजुर हजुर।
यो कस्तो थियो?
स्मोकिङ हामी स्कुल पढ्दादेखि विशेष अलि भित्रभित्र घरमा चाल पाउँदैन त्यति बेला, तर बाहिर चाहिँ हामी अब साथीसँगसित खानु सुरु गरिसकेको थियौँ। अब जब कलेज पुग्यौँ, अनि कलेजमा त अब त कलेज अब त्यति बेला त्यो भावनाहरू।
त्यो भावना तपाईँकोमा आयो भन्नु मतलब स्कुलदेखि चाहिँ कसैले चाल नपाउने हिसाबले चाहिँ स्टार्ट हुँदै थियो है स्मोकिङ गर्नु।
हजुर।
आमा बाबुलाई विशेष गरिकन हामी जीवन परिवर्तनको यस कार्यक्रमको यस श्रृङ्खलाबाट भन्न चाहन्छौँ कि आमा बाउले चाल नपाउने हिसाबले नानीहरूले स्मोकिङ गर्न, खैनी खान, चुरोट खान सुरु गरिसकेको है, जसरी उहाँले भन्नुभयो कसैले थाहा नपाउने हिसाबले चाहिँ स्टार्ट चाहिँ भइसकेको थियो। दर्शकवृन्द, हामी तपाईँको छोराछोरीलाई जबरजस्ती गर्नुहोस् चाहिँ हामी भन्दैनौँ है, त्यो गर्नु राम्रो पनि होइन, तर एउटा आमा बाबु, म आमा म बाउ भन्ने हिसाबले होइन, तर साथी भएर है, नानीहरूसँग साथी भएर तपाईँहरूले छोराको विषयमा होस् अथवा छोरीको विषयमा के छ कसो छ भन्ने कुराहरू चाहिँ तपाईँले सोध्दै गर्नुपर्छ, तपाईँले थाहा गर्दै गर्नुपर्छ। किनकि एउटा असल आमा बाबु चाहिँ त्यो हो जो चाहिँ आफ्नो छोराछोरीसँग साथी भइदिन्छ है। यो कुरो भन्दा सायद म भुल छुइनँ होला जस्तो मलाई लाग्यो। कुरालाई अघि बढाउँ। जब तपाईँ कलेज पुग्नुभयो है, तपाईँ धेरै महत्वाकांक्षी मान्छे, म यस्तो हुन्छु, म यो फिल्डमा जान्छु, केही न केही त म गर्छु भन्ने मान्छे, तर तपाईँले अघि नै भनिसक्नुभयो म चाहिँ एउटा फेलियर मान्छे भनेर भन्नुभयो। तपाईँ किन फेलियर भनेर आफैलाई त्यसरी तपाईँले औँल्याउनु भयो?
मैले जुन प्रकारले तपाईँलाई मैले अघिदेखि भन्छु, म म्युजिकमा, स्पोर्ट्समा म प्रोफेसनल हुन सकिनँ, त्यो चाहिँ मेरो निम्ति ठुलो फेलियर भनेर चाहिँ म मानिलिन्छु।
हजुर, ओके, भन्नु मतलब तपाईँको जुन इन्ट्रेस्ट थियो त्यो इन्ट्रेस्टबाट तपाईँले के गर्नु सक्नु भएन है। अनि आजभोलि यस्तो कुराहरू पनि छ, के भन्दाखेरि चाहिँ अब समुद्रमा धेरै प्रकारको माछा छ नि है, धेरै प्रकारको माछा छ, अनि एउटा जालहारीले चाहिँ पार्टिकुलर माछा पाइन भनेर उसले त्यो जालहारी गर्नु नै छोड्नु चाहिँ मूर्खता जस्तो कस्तो लाग्छ तपाईँलाई?
हजुर।
मैले भन्नु खोजेको तपाईँ म्युजिकपट्टि हुनु भएन, फुटबलपट्टि पनि हुनु भएन, तर अरू कुनै त्यहाँनिर धेरै कुराहरू थियो होला नि त त्यो समयमा। त्यो समयमा त्यो कुराहरूलाई नपक्रेर चाहिँ तपाईँले आफूलाई फेलियर भनेर डिक्लेयर गरिहाल्नु भयो, यो किन थियो?
विशेष गरिकन यो कुरो चाहिँ मैले किन गरेको भने मैले जुन प्रकारले मेरो साथीसँग तर जुन प्रकारले उचाइमा गएँ, तर अब म जान सक्दिनँ, तर मैले त्यहाँदेखि चाहिँ विशेष गरी जस फेल भएँ, तर म भित्रपट्टि चाहिँ I want to do something for the society होइन, मेरो समाजको निम्ति, मेरो जातिको निम्ति म के गर्छु, म परिवर्तन हुन चाहन्छु भन्ने कुरो चाहिँ थियो।
हजुर
तर अब म के न के गरेर चाहिँ नाम कमाउने होइन, अब सायद ब्याड पनि हुनसक्छ, या गुड पनि हुनसक्छ।
ओके, भनेपछि त
I want to be known person in the society by hook or crook, होइन, त्यो थियो।
okay, हुन्छ हुन्छ, तपाईँको त्यो एउटा इच्छा चाहिँ थियो भित्रबाट।
यस,
अनि यहाँनिर हामीले कस्तो कुरा बुझ्यौँ भने चाहे नराम्रो काम गरेर होस् चाहे राम्रो काम गरेर होस्, दर्शकबिन उहाँले त यो इच्छा राख्नुभयो, तपाईँले नराख्नुहोस् है, राम्रो कुरो गरेर नै तपाईँले नाम कमाउने इच्छा राख्नुहोस् है।
या हजुर।
हामी त्यही तपाईँहरूलाई हाम्रो इच्छा त्यही छ कि हाम्रो पहाडको हरेक जवान भाइ बहिनीहरूले राम्रो काम गरेर नाम कमाओस्, हरेक बहिनीहरू उच्च उच्च पदमा पुगेर नाम कमाओस् है, हाम्रो इच्छा यही छ। तर उहाँको इच्छा चाहिँ त्यो थिएन, चाहे जेसुकै होस् नाम चाहिँ कमाउने। अब हामी कुरा के गरौँ भन्दाखेरि चाहिँ जब तपाईँ कलेजमा पुग्नुभयो अनि त्यति बेलाको समय चाहिँ अब भनौँ न कुनै पनि कुराको जन्मदाता भन्छ नि है, हामी कसरी कुरा गरौँ भन्दाखेरि चाहिँ त्यो कलेजमा पुगिसकेपछि तपाईँको जुन चाहिँ एउटा इच्छा थियो त्यो इच्छा त हुन सकेन है, त्यो पुरा हुन सकेन। तर त्यहाँदेखि तपाईँ डिस्करेजपट्टि जानुभयो, भएन भन्ने कुरा, अनि त्यहाँदेखि बिस्तारै तपाईँ कुलतको आदतमा पर्नुभयो। यो कस्तो थियो?
जो त्यहाँदेखि चाहिँ जुन कलेजमा म त्यहाँदेखि बिस्तारो डिप्रेसन अनि फेल भएको कारणले डिप्रेसनमा म डिप्रेस हुन थालेँ अनि निराश हुन थालेँ। अनि त्यस पश्चात चाहिँ बिस्तारै साथी सङ्गत पनि त्यस्तै प्रकारको भेटियो। त्यसपछि स्मोक त गरि नै रहेको थिएँ, तर त्यसलाई अब हामीले बिस्तारै मैले अरू कुराहरू होइन जोडेर खान थालेँ, सुरु गरेँ। त्यहाँदेखि चाहिँ नराम्रो लागु औषधिहरू खानु सुरु गरेँ। अनि त्यहाँनिर त्यति बेला वास्तवमा जो खाइन्थ्यो त्यति बेला हामी 80s को कुरा हो यो, र त्यति बेला धेरै प्रकारले हामीले खायो। त्यसपछि हामीले बिस्तारै बिस्तारै सबै लागु औषधि केही चाहिँ पाएन दार्जिलिङमा, त्यो बिस्तारै बिस्तारै ल्याएर हामी खान थाल्यौँ। अनि यो ग्रास भन्छ होइन, हेरोइनहरू, अनि विशेष सबै प्रकारको यो कुलतका नसाहरू जति पनि थिए हामीले सुरु गऱ्यौँ। अनि त्यति मात्रै होइन, पछाडिबाट हामीले मेडिकली पनि अब विशेष गरिकन ट्याब्लेट्सहरू त्यस्तोहरू पनि त्यहाँदेखि सेवन गर्न थाल्यौँ। अनि त्यति बेला हामीले खाँदाखेरि त्यति थाहा पाउनुहुन्थ्यो।
ओके, म यहाँ अलिकति रोक्न चाहन्छु तपाईँलाई है। तपाईँले भन्नुभयो अब सबै कुरो है, सबै कुरो भनौँ न सुरु भयो। अब त्यति बेला हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ दार्जिलिङमा त्यस्तो कुरो फैलिएको थिएन अथवा दार्जिलिङमा त्यो कुरोको सुरुवात भएको थिएन।
भयो थिएन। हजुर,
तपाईँहरूले चाहिँ कस्तो प्रकारले यसलाई सेवन गर्नु, कसरी कहाँबाट तपाईँहरूले यसको कुरा पत्तो लगाउनु भयो?
हामीले त्यहाँदेखि चाहिँ के भने हाम्रोसित हाम्रो एउटा ग्रुपै थियो त्यति बेला केटाहरू, अनि हामीले धेरै बिस्तारै बिस्तारो यस्तो कुराहरू सिक्दै गयौँ। अनि हामीले त्यहाँनिर त्यति बेला धेरै रक ब्यान्डहरू पनि देख्यौँ, सुन्यौँ। त्यति बेला धेरै त्यति बेलाको ब्यान्डहरू, रक ब्यान्डहरू एकदमै चल्ती थियो। अनि हामी रक ब्यान्डहरूको म्युजिक हेरेको थियो, तिनीहरूको पर्फर्मेन्सहरू हेर्थ्यौँ अनि तिनीहरूको नक्कल गर्ने पनि कोसिस गर्थ्यौँ।
ओके
अनि धेरै यस्तो प्रकारको हार्ड ड्रग्सहरू त्यसपछि युज हुन थाल्यो। अनि हामी त्यति बेला हामीले म्यागजिनबाट, फिल्महरूबाट यस्तो कुराहरू हेर्थ्यौँ। अनि कतिचोटि फिल्महरू राम्रो प्रकारको लिएर आउँथ्यो, तर हामीले त्यसलाई नेगेटिभ प्रकारले नराम्रो कुरो मात्रै लिने गर्थ्यौँ।
ओके, भन्नु मतलब चाहिँ जब तपाईँ डिस्करेज हुनुभयो है, जुन तपाईँको लक्ष्य तपाईँले प्राप्त गर्न सक्नु भएन, त्यो अवस्थामा तपाईँले ओके ठिक छ यो कुरो मैले हुन सकिनँ तर म अर्कै बाटो अप्नाउँछु भनेर के तपाईँले सोच्नु भएन कि त्यहीपट्टि जानुपर्ने के बाध्यता त्यस्तो के?
विशेष मैले तपाईँलाई अघि पनि भनेपछि एउटा सङ्गतले पनि हुन्छ।
हजुर।
अनि त्यति बेला त्यही सङ्गतहरू भेट्यो अनि साथीसित हिँडेपछि अनि म बिस्तारै फस्दै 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 गएँ र म धेरै गहिरो रूपमा फसेको थिएँ। अनि त्यति बेला हाम्रो यो ग्रुप चाहिँ दार्जिलिङमा हामी पहिलोचोटि निस्केको थियौँ। अनि त्यति बेला धेरै यो ग्रुपले त्यति बेला हामीले धेरै त्यस्तो चिजहरू आउँथ्यो पनि। अनि कतिजनाले त चाल पनि पाउँदैन थियो हामी यस्तो गर्दैछौँ भनेर, किनभने हाम्रो मुखमा गनाउँदैन थियो त्यो चिजहरू, अनि घरमा पनि त्यति डर हुँदैन थियो। तर पछिबाट जब हामी निकै हुक भइसकेपछि त्यति बेला चाहिँ हामीलाई थाहा पायो कि हाम्रो यस्तो कुरोहरू। अनि हाम्रो बिस्तारै बिस्तारै गरेर हाम्रो ड्रेसअपहरू, हाम्रो लुक्सहरू, हाम्रो एटिट्युडहरूबाट त्यसपछि पत्ता लाग्न थाल्यो कि यो केटाहरू चाहिँ यस्तो खालके रहेछ, ड्रग्स खाने केटाहरू रहेछ भन्ने।
भनेपछि तपाईँहरू प्रायः चाहिँ इन्फ्लुएन्स हुनुभयो रक ब्यान्डहरूबाट है, फिल्महरूबाट इन्फ्लुएन्स हुनुभयो। जवान भाइ बहिनीहरू, हामी तपाईँलाई के बताउन चाहन्छौँ भन्दाखेरि चाहिँ इन्फ्लुएन्स चाहिँ राम्रो कुरामा हुनुपर्छ है। अनि उहाँले चाहिँ नकारात्मक इन्फ्लुएन्स भएको हामी कुरा गरिरहेका छौँ, तर हामी तपाईँलाई यो अनुरोध गर्न चाहन्छौँ, जीवन परिवर्तन कार्यक्रम सधैँ परिवर्तनको कुरा गर्ने कार्यक्रम हो र आज तपाईँहरूलाई एउटै कुरो बताउन चाहन्छौँ कि तपाईँहरू चाहिँ राम्रो कुरोमा इन्फ्लुएन्स हुनुहोस् है, असल कुरोमा इन्फ्लुएन्स हुनुहोस्। त्यहाँदेखि बिस्तारै तपाईँ त्यो लतमा एकदमै गहिरो रूपमा डुबिसक्नुभयो। हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ अब समय गाह्रो हुँदै गयो है, तपाईँको जीवनमा अब गाह्रो हुँदै गयो, पहिला पहिला त मजा आउँदै गयो, अब पछि चाहिँ साह्रो हुँदै गयो।
हजुर
अनि त्यति बेला हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ अब तपाईँहरूले खानु मात्र होइन तर बेच्ने पनि काम गर्न थाल्नु।
हजुर हजुर, यो सही कुरो हो।
यो कस्तो थियो?
हामीले खानु निम्ति अब घरबाट धेरै हामी मिडल क्लासको भएको कारणले गर्दाखेरि हामीलाई पैसा पुग्दैन। त्यस कारण जति पनि गर्ने थियौँ अब घरमा धेरै दुःख दियौँ, घरको धेरै चिजहरू पनि बेच्ने कुरोहरू भयो। त्यसपछि हामीले के गर्यौँ भने अब हामीलाई खानु त चाहियो, किन नखाइ त सक्दैनौँ हामी, अब नर्मल हुनु सक्दैनौँ। त्यसको हामी बेच्न थाल्यौँ। अब बेच्दाखेरि हामी विभिन्न ठाउँहरू जान्थ्यौँ, अनि ठाउँबाट ल्याएर आएर हामी बेच्न सुरु गर्थ्यौँ। बेच्दा चाहिँ हामीले चाहिँ विशेष गरिकन नयाँ जवान केटाकेटीहरूलाई हामी बेच्थ्यौँ। अनि तिनीहरू चाहिँ जो होस्टेलकोहरू छ, जसकोमा पैसा छ, अनि तिनीहरूलाई चाहिँ हामी बेच्थ्यौँ। अनि तिनीहरूलाई बेच्दा धेरै पैसा पनि आउने, अनि तिनीहरूलाई सानोमा पनि हामी धेरै पैसा कमाउन सक्थ्यौँ। त्यो पैसाले चाहिँ हामीले मजाले मोज गर्नु सक्थ्यौँ। हामी त्यो कुरो हाम्रो जुन चाहिँ लत थियो त्यसलाई कन्टिन्यू गर्ने थियौँ।
ओके, त्यो अवस्था पुगिसकेको थियो है। अनि अब त्यो अवस्थामा जब पुगिसकेपछि तपाईँले कहिले पछि फर्केर हेर्नुभयो, मैले किन गरेँ भन्ने तपाईँलाई कहिले लाग्यो?
जो लाग्थ्यो त्यो कस्तो कुरो, जब म कहिलेकाहीँ यस्तो खाएर म एक्लै हुन्थेँ, अनि मैले सोच्थेँ म कहाँ छु, अब मेरो एउटै विकल्प मात्रै छ डेथ, त्यो बाहेक अरू मेरो केही पनि छैन, किनभने अब म फर्किन सक्दिनँ, मेरो अन्तिम लक्ष्य अब यसको मृत्यु हो, त्यो बाहेक अरू मेरो केही पनि छैन। यस कारणले गर्दाखेरि मलाई कहिलेकाहीँ निराश र हताश हुन्थ्यो। अनि त्यति बेला कसले चाहिँ अब बचाउने, के के गर्ने, अब कुनै त्यहाँ केही पनि थिएन। अब कहिलेकाहीँ तपाईँलाई अघि हामीले भने जस्तै रिहाब सेन्टरहरू थियो, तर जान्थ्यो हामी। जब दार्जिलिङमा नपाउँदा चाहिँ हामी त्यो रिहाबमा जान्थ्यौँ, अनि फेरि आएको छ भने फेरि हामी रिहाब छोडेर फेरि As it is.
As it is. Okay, अब यो कुरा त तपाईँको कुरा भयो है। अनि तपाईँले परिवारमा त समस्या गर्नुभयो। हामीले के सुन्यौँ भन्दाखेरि तपाईँले घरको प्राय प्राय चिज बेच्नुभयो यही कुरोको लागि है, आमाको सुनहरू तपाईँले बेचिदिनु भयो, विभिन्न प्रकारको कुरा त्यहाँनिर थियो। अनि हामीले के पनि सुन्यौँ भन्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि तपाईँहरूको यो लतको कारणले गर्दाखेरि तपाईँहरू अझै एग्रेसिभ हुँदै जानुभयो है। गाउँ समाजमा अब तपाईँहरूलाई मानिसहरूले हीन भावनाले हेर्न थाले, छिछि दूर दूर गर्न थाले। यो कस्तो थियो?
हजुर, त्यहाँदेखि हामी अब जब पनि यो किनबेचको कुराहरू हुन्छ, यो लतमा फसेपछि हामी लडाइँ झगडा त अलिकति हुन्छ हुन्छ। हामी कसैलाई कुट्नु नै पर्छ, कसैलाई नै हेप्नु नै पर्छ, कसैलाई कसैकोबाट जबरजस्ती त लिनुपर्ने नै कुरो हुन्छ। र हामी त्यो प्रकारको काम गर्ने भयो। अनि हामी अलिकति अरूलाई थर्काउने तर्साउने पनि गर्थ्यौँ, किनभने हामीलाई त्यो चिज चाहिएको छ। अनि यो कारणले गर्दाखेरि धेरै लडाइँ झगडा पनि भयो, थाना कचहरी पनि भए। अनि गाउँघरमा घरमा त अब सबैले थाहा पाइसकेपछि मलाई एकदमै उहाँले माया गरे तापनि तर अब त्यागे, किनभने यो बिग्रिसक्यो भन्ने। अनि मेरो बाउले भन्थ्यो मेरो छोरा धेरै छ, यो एउटा मऱ्यो भनेर पनि एउटा बिग्रियो भनेर भन्नुहुन्थ्यो।
हुन्छ, म यहाँ तपाईँलाई रोक्न चाहन्छु। दर्शकवृन्द, उहाँले भन्नुभयो कि उहाँको बाबुले यतिसम्म पनि भन्नुभयो कि मेरो अरू पनि छोराछोरीहरू छ, यो मऱ्यो भने पनि हुन्छ होइन।
यस
दर्शकवृन्द, यो अवस्थामा पुगेको एउटा व्यक्ति जुन अवस्थामा सबै समाजले त्यागिदिएको, बाबुले पनि मऱ्यो भने हुन्छ भनिसकेको व्यक्ति आज हामीसँग बातचित गर्दै हुनुहुन्छ। अनि यो के कारणले थियो अनि आज उहाँ के कारणले यहाँ हुनुहुन्छ भन्ने कुरो म तपाईँलाई पछिबाट राख्दै जानेछु। हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ जब तपाईँ विशेष गरी चट्टै घर फर्किँदै गर्दाखेरि चाहिँ दोकानहरू पनि बन्द हुने कुराहरू हुन्थ्यो अरे, यो कस्तो थियो?
हजुर, जब त्यो प्रकारको हुन्थ्यो अनि हामी विशेष गरिकन चाहिँ राउडिजम चाहिँ त्यति बेला गरिन्थ्यो। हामीले जब भनेको जस्तो ड्रग्स पाइँदैन थियो, अनि त्यसको सट्टामा हामीले सब्सिट्युटमा एल्कोहल गर्दा चाहिँ हामी पक्राउ पगला जस्तै नै हुन्थ्यौँ। अनि त्यति बेला चाहिँ हामी धेरै तोडफोडहरू गर्थ्यौँ अनि जोसोको लागि रुकाउने। त्यसो गर्दा चाहिँ म जब बेलुकातिर घर फर्किँदा चाहिँ दोकानहरू बन्द थियो, केसाङ आउँदैछ, उदय आउँदैछ भनेर। अनि बङ्गाल भनेर दैलोहरू पनि बन्द गर्ने। अनि गाउँघरमा म यदि कसैको घरमा साथीलाई बोलाउनु नगरेको भने त्यो साथीको आमाले या कसैले निस्केर भन्यो भने कसलाई खोजेको यस्तो यस्तो, मैले देखिरहेको छु त्यो साथी भर्खर भित्र पसेको, तर पनि घरको आमा या बुवा उहाँको कुनै फ्यामिली बारे चाहिँ उहाँ त छैन त, नआउनुहोस् भनेर मलाई चाहिँ एकदमै समाजले कन्याम गरिसकेको थियो।
ओके, भनेपछि यो अवस्थामा तपाईँ पुगिसक्नु भएको थियो है।
हजुर।
अनि अघि तपाईँले भन्नुभयो अब तपाईँ टक्कै घरमा आउँदाखेरि के अरे बाटोको दोकानहरू बन्द हुने, तपाईँलाई कहिले घमण्ड आयो म चाहिँ के हो भन्ने प्रकारको के भयो तपाईँलाई? कि तपाईँलाई कस्तो प्रकारले हेर्नुभयो त्यो कुरोलाई?
कहिलेकाहीँ चाहिँ अब आफूलाई दादा नै लाग्थ्यो त्यति बेला, अनि आफूलाई दादा लाग्थ्यो। अनि यदि कुनै दैलो बन्द गर्दा पनि पौडी छ भने त्यो मान्छेकोमा मैले के खाने चिज छ, सिगरेटहरू अब दामी दामी सिगरेटहरू हुन्छ कि या के हुन्छ, मैले उसलाई माग्थेँ अनि उसले दिनु पर्थ्यो। अनि मैले पैसा दिनु पर्दैन थियो, म पैसा दिँदैन थिएँ, अनि उसले दिन्थ्यो।
ओके,
अनि त्यो प्रकारको थियो। अनि कहिलेकाहीँ अरू दोकानहरूतिर जाँदा पनि अब उसले पसेर फेरि के पो गर्छ कि, रेस्टुरेन्टतिर जाँदा के गर्छ कि भन्ने कुरोहरू थियो। अनि छैन यस्तो यस्तो भनेर सम्झाउने कुरोहरू तिनीहरू जबरजस्ती त्यो प्रकारको थियो, त्यो जस्तो वातावरण
भनेको मतलब चारैतिरबाट तपाईँ चाहिँ एउटा हेलित भइसक्नु भएको थियो है।
यसरी थियो एकदम। हजुर
वास्तवमा तपाईँ होइन तर तपाईँको आदत है।
हजुर हजुर
अनि मानिसहरूले तपाईँलाई अब एकदमै नकार दिइसकेको, बाउले अब मरै हुन्छ भनिसकेको है। अनि यस्तो अवस्थामा जब तपाईँ पुग्नुभयो, हामीले के सुन्यो भने एक दिनको कुरो तपाईँले आफ्नो आफूलाई त्यो के भन्छ शब्द ओडी भन्छ नि है, ओडी गरेर आफूलाई नष्ट गर्ने कुराहरू पनि कतिवटा हामीले सुन्यौँ। यो कस्तो थियो?
हजुर। कहिलेकाहीँ अब धेरै एक्लो हुने चाहिँ अब हामी जब हाम्रोमा त्यो कुरो हुन्छ, अनि कहिलेकाहीँ चाहिँ अब किन बाँच्नु भन्ने कुरो हुन्छ। तर अब त्यो अरू झुन्डे मर्ने त्यस्तो कुरो त होइन थियो, तर हामी अब अलिकति आँट भएको कारणले होला, तर अब धेरै डोज गरेर चाहिँ बरु मजाले अहिले छ मजाले खाउँ र जाउँ बरु एकैचोटि, त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुरो चाहिँ ओडी गर्ने चाहिँ दुई तिनचोटि प्रयास गऱ्यौँ। अनि एक दिन चाहिँ अब एउटा विशेष अल्कोहोलिक एउटा रोटिफाई स्पुल खाएर 3 दिनसम्म चाहिँ सुतेको चाहिँ छु। त्यो प्रकारको जीवनहरूमा त्यो प्रकारले कहिलेकाहीँ ओडी गरेर धेरै घन्टासम्म धेरैसम्म बेहोस भएर या त सुतिरहेको पनि अनुभव भयो।
ओके, अहिले तपाईँले भन्नुभयो 3 दिनसम्म तपाईँ सुते सुतै गर्नुभयो है, त तपाईँ 3 दिनसम्म सुतेको सुतेको पनि हुनुभयो है।
हजुर हजुर
त दर्शकबिन, हामी यस्तो व्यक्तिसँग कुराकानी गरिरहेका छौँ जसको विषयमा म ज्यादा बखान गरिरहँदिनँ, तपाईँले सुनिसक्नु भएको छ। र उहाँ 3 दिनसम्म सुतेको सुतेकै हुनुभयो, तर पनि उहाँ मर्नु भएन, यसरी भन्दा हुन्छ होला है। अनि त्यो चाहिँ के रहेछ त भन्दाखेरि अलिक पछि म तपाईँलाई बताउँदै जाँदैछु। हामीले के सुन्यौँ भन्दाखेरि 86 87 को जुन त्यो आन्दोलनको भुमरी चलिरहेको थियो त्यो टाइममा पनि तपाईँ त्यति बेला पनि धेरै संलग्न हुनुभयो अरे नि, कस्तो थियो?
हजुर। त्यति बेला जुन आन्दोलन चल्किरहेको थियो अनि आन्दोलनको जुन चाहिँ लक्ष्य थियो बडो राम्रो लाग्यो हाम्रो एउटा नेपाली जातिको बारेमा, गोर्खा जातिको बारेमा। अनि त्यसको निम्ति मैले चाहिँ के सोचेँ भने चाहिँ यो चाहिँ एउटा राम्रो मौका मलाई, म यसको निम्ति पुनः समर्पित भएर एकदम आन्दोलनमा म एकदम सक्रिय हुन्छु। अनि त्यो प्रकारले सक्रिय भएर मैले धेरै कुरोमा भाग लिए पनि, धेरै कुरोमा जुलुसहरू त त्यो त साधारण कुरो हो, तर अरू कतिवटा कुरोमा तोडफोड कुरोहरूमा पनि भाग लियौँ।
यहीँ रोक्न चाहन्छु तपाईँलाई। अघि तपाईँले भन्नुभएको थियो नि है, राम्रो गरेर होस् चाहे नराम्रो गरेर नाम चाहिँ कमाउने, अनि तपाईँले सोच्नुभयो यो चाहिँ केही गरेर नाम कमाउने एउटा पोजिटिभ कुरा यहाँनिर थियो।
हजुर हजुर।
हजुर, त्यहाँदेखि के भयो?
अनि त्यहाँदेखि चाहिँ अब यो चाहिँ एउटा मौका पाएँ मैले। अनि फेरि त्यति बेला अब चाहिँ यति बेला चाहिँ यो आन्दोलनमा चाहिँ म सक्रिय भएर बरु शहीद हुन चाहन्छु है।
ओके,
यति बेला म के न के गर्छु माटोको निम्ति यदि मेरो प्राण लिन चाहेछ भने it's okay, म एकदम तयार छु भनेर म त्यस्तो सङ्घर्षमा म एकदम अगाडि अगाडि नै जान्थेँ।
हजुर हजुर,
अनि धेरै यस्तो सङ्घर्ष भयो, तर पनि म त्यहाँ मर्नु चाहिँ मरिनँ, तर बाँचेँ म।
बाँच्नु
हजुर, धेरै म कतिजना साथीहरू मरे, तर अब त्यहाँ म चाहिँ बाँचेँ। अनि म यही चाहन्थेँ कि म चाहिँ बरु शहीदै भए भने चाहिँ राम्रो कुरो हुन्थ्यो, कमसेकम मेरो नाम पनि एउटा शहीदमा इच्छा थियो पुरा हुन्छ।
हुन्छ, त्यो इच्छा जुन छ त्यो चाहिँ पुरा हुन्छ है। हुन्छ हुन्छ। त्यो समय त्यो प्रकारले बित्यो है।
हजुर
अनि आज तपाईँले यसो पछाडि फर्केर हेर्नुहुँदा तपाईँसँग जुन साथीहरू थियो नि, जो साथीहरू चाहिँ तपाईँसँगै ड्रग सेवन गर्ने, तोडफोडमा सामेल हुने, झैझगडामा सामेल हुने, के त्यो साथीहरू अझै पनि छन्?
हजुर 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 हजुर। अहिले मेरो जति पनि साथीहरू थिए पहिलाको, अहिले लगभग जुन चाहिँ पहिलादेखिको मसित खाने सेवन गर्ने मान्छेहरू, हाम्रो टेबलको साथीहरू अहिले कोही पनि छैनन्, कोही पनि छैन, कोही छैन।
कोही छैन।
अनि मेरो स्कुलको साथी एक दुईजना थियो, त्यो स्कुलको साथीहरू कस्तो छ भने चाहिँ उहाँहरू चाहिँ भिन्दै टाइपको तिनीहरू चाहिँ छन्, तर मसित नै लडी बढी होइन ठोक्कर खाइहरू चाहिँ त्यस्तो साथीहरू चाहिँ अहिले कोही पनि छैन। सबैजना नै ओभरडोज भए, कतिजना प्रायः जस्तो चाहिँ ओभरडोज भएर मरे।
मऱ्यो है।
हजुर
भन्ने मतलब तपाईँ अब त्यो समयमा अहिले समय जुन छ है, अब हामी परिवर्तनको कुरा गर्दैछौँ दर्शकवृन्द।
हजुर हजुर
अब एउटा व्यक्ति समाजबाट हेलित भएको व्यक्ति, बाबुआमाले त्यागिदिएको व्यक्ति, सबैको नजरमा एउटा घृणित दृष्टिकोणले हेरिने व्यक्ति, अब तपाईँको जीवनमा अथवा उहाँको जीवनमा, माफ गर्नुहोस्, उहाँको जीवनमा कसरी परिवर्तन आयो भन्ने कुरो अब तपाईँहरूको समक्षमा हामी राख्न गइरहेका छौँ। धेरै लामो सङ्घर्षपूर्ण जीवन भयो, विभिन्न कुराहरू खाइयो है, लडाइँ पनि गरियो, कुट्यो पनि, कुटाइ पनि खाइयो, घृणित पनि भयो है, लज्जित पनि भयो।
हजुर भयो भयो भयो
यी सबै कुराहरूलाई जब हामी एकापट्टि थन्काउँछौँ, अब चाहिँ हामी असल कुराहरू गर्दै जानेछौँ है।
हजुर हजुर
तपाईँको जीवनमा अब परिवर्तन जुन कार्यक्रम हामी छौँ, त्यो परिवर्तनको स्टार्ट भनौँ न, कसरी चाहिँ सुरु भयो?
हजुर हजुर। अच्छा, मैले तपाईँलाई अघिदेखि भने म चाहिँ एक्लै पनि बस्ने, एकान्तमा एकान्त प्रिय पनि हुँ। अनि म मेरो घर जब तपाईँले अहिले भनिसकेपछि म धेरै त्यस्तो जीवनसित म एकदमै उस भइसक्यो, लडाइँ झगडा कुटपिट थाना कचहरी सबै यस्तो कुरो भइसक्यो, खाने लाउने चिज मोज मस्ती गर्ने जे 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 थियो सबै जीवनमा गरेँ। तर अब यस्तो कुरोमा पनि तर भित्रबाट शान्ति थिएन। म अझै I want to be a good person भन्ने कुरो थियो, म एउटा राम्रो व्यक्ति हुन चाहन्छु, समाजलाई के गर्न चाहन्छु भन्ने कुरो थियो। अनि पछिबाट कोठामा एक्लै बसिरहेको बेलामा यसो हेर्दा म किताब पढ्ने पनि व्यक्ति, त्यहाँदेखि यसो हेर्दा एउटा किताब पाएँ, त्यसमा चाहिँ त्यो किताब चाहिँ के the great Bible truth. अनि त्यो ग्रेट बाइबल ट्रुथ चाहिँ मोजेसको विशेष एक्सोडस रहेछ।
हजुर।
अनि त्यो एक्सोडसको किताब रहेछ। अनि त्यो कुरो किताब चाहिँ मैले पढ्न थालेँ। अनि पढ्न थालेपछि यति साह्रो आश्चर्यकर्महरू देखेँ। अनि म छक्कै परेँ, साँच्चै नै यस्तो परमेश्वर छ त? किनभने मलाई छोडाउनु लागि मेरो आमा बाबुले मलाई कम्ती कोसिस गर्नु भएन, धेरै प्रयास गर्नुभयो। उहाँले धेरै माया गर्नुहुन्थ्यो, तर त्यो कारणले वाग्दिक भयो, उहाँले धेरै प्रयास गर्नुभयो मलाई सच्याउनु लागि। अनि यहाँसम्म मात्रै होइन, मलाई काठमाडौँ समेत पनि लगेर सच्याउने कोसिसहरू गर्नुभयो, तर भएन। तर त्यो जुन चाहिँ ग्रेट बाइबल ट्रुथमा जुन परमेश्वर देखेँ, अनि त्यो परमेश्वर त्यस्तो आश्चर्यकर्म देखेर चाहिँ अनि मेरो भित्रबाट एउटा चाहन्छु, रियली यस्तो गर्छ, अनि के उसले मलाई परिवर्तन गर्नु सक्छ त?
भनेर तपाईँकोमा प्रश्न उब्जियो।
प्रश्न भयो।
दर्शकवृन्द, आज तपाईँहरू यस्तै अवस्थामा हुनुहुन्छ है, जहाँनिर चाहिँ तपाईँहरूले कुनै बाटो देख्नु भएको छैन, जहाँनिर चाहिँ परिवर्तनको कुराहरू हुन्छ, तपाईँहरू आफ्नो जीवनदेखि डिस्करेज भइसक्नु भएको छ, आफ्नो जीवनमा तपाईँ हताश र निराश हुनुहुन्छ भनेदेखिलाई जसरी उहाँले कुन चाहिँ बाइबल भन्नुभयो तपाईँले, the great Bible truth, जहाँनिर चाहिँ मोजेसको विषयमा, मोसाको विषयमा उहाँले पाउनुभयो।
The great Bible Exodus. हजुर,
अनि त्यहाँनिर धेरै आश्चर्यको कुराहरू थियो। अनि उहाँले भन्नुभयो के यो परमेश्वरले मलाई छुटकारा दिन सक्नुहुन्छ?
यस।
अब सुनौ उहाँको जीवनमा कसरी छुटकारा भयो, त्यहाँदेखि के भयो?
अनि यो पढिसकेपछि मलाई धेरै कुरो थाहा भयो कि एक्सोडसको पुस्तक रहेछ, प्रस्थानको पुस्तक रहेछ, आश्चर्यकर्म गरेको। अनि मेरो गाउँमा एक दुईजना क्रिस्चियनहरू थिए जो चाहिँ मसँगै बाल्यकालमा जीवन बिताएको मेरो गाउँको।
ओके।
अनि उहाँहरूलाई मैले क्रिस्चियनहरूलाई सोधेँ, यस्तो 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 भनेर प्रश्न राखेँ। अनि उहाँले कतिवटा दिनुभयो तर कतिवटा दिनु सक्नु भएन। अनि उहाँहरूले चाहिँ अन्त तिमीहरू आइतबार चर्चमा गएर के गर्छ, कस्तो हो त्यो भनेर सोधेँ। अन्त यस्तो आइतबार चर्च यस्तो हुन्छ। अन्त म एक दिन उहाँसित चर्च पनि गएँ। अनि चर्चभित्र मेरो जीवनको पहिलोचोटि थियो सन्त कलम्बा चर्चमा म पसेँ। अनि सन्त कलम्बा चर्चभित्र पसेपछि मलाई एक प्रकारको डर लाग्यो। अनि आफैलाई एउटा एकदम म चाहिँ सबैभन्दा निच मानिस, एकदमै पापी मानिस। अनि म त्यहाँ बसेँ, सबैजनालाई धर्मी व्यक्तिहरू देखेँ, अनि म चाहिँ एउटा पनि पापी मानिस देखेँ। अनि मैले सबैजना घोप्टो परेर उहाँहरूले प्रार्थना गर्थ्यो। अनि मैले सोचेँ यहाँ कति धर्मी मानिसहरू, तर म कति पापी मानिस छु, अनि मलाई त परमेश्वर पनि हेरेको छैन होला।
भन्नु मतलब त्यो समय चाहिँ तपाईँले आफूले आफूलाई रियलाइज गर्नुभयो कि म चाहिँ पापी हो भन्ने कुराहरू है।
पापी हो। यस, हजुर
अब त्यो समयमा हामीले के सुन्यौँ भन्दा बिस्तारै बिस्तारै तपाईँ सेवा सङ्गतिमा लाग्न थाल्नुभयो।
हजुर,
अनि तपाईँले को जीवनमा के भयो भन्दा तपाईँले के डिफरेन्स चाहिँ त्यहाँनिर पाउनुभयो भन्दाखेरि चाहिँ एउटा सङ्गतिमा तपाईँ जाँदाखेरि चाहिँ तपाईँको जीवनमा अघिबाट सबैले तपाईँलाई हेला गरेको, छिची दूर दूर गरेको, सबैले तपाईँलाई होइन घरमा कोही पनि छैन भनेर दैलोबाटै खेलिदिएको, तर जब तपाईँ त्यो सङ्गतिमा जाँदाखेरि चाहिँ त्यहाँ सङ्गतिमा बसेको विश्वासीहरूले चाहिँ तपाईँलाई welcome गर्नुभयो अरे नि, यो चाहिँ तपाईँको जीवनमा एकदमै टची कुरा, यो कस्तो थियो?
यस हजुर। अनि म जब चर्च गएर म फर्केँ, घरमा आएँ, खानासाना खाएँ, त म त्यति बेला पनि सेवनै गर्थेँ। अनि सेवन गरेपछि म नर्मल हुन्थेँ होइन, सेवन नखाँदा म एबनर्मल हुन्छु, तर सेवन गरेपछि म नर्मल हुन्थेँ। अनि नर्मल भइरहेको त्यति बेला चाहिँ अगाडि चाहिँ म नर्मलै देख्थेँ। अनि त्यति बेला मैले सोचेँ, अरू चाहिँ अन्त पछिबाट सोधेँ उहाँहरूलाई चाहिँ कहाँ गयो त भनेर चाहिँ उहाँहरू सङ्गतिमा गयो। सङ्गति भने चाहिँ के हो होइन, मलाई प्रश्न। अनि एउटा सङ्गति छ त्यहाँनिर चाहिँ यस्तो यस्तो हुन्छ भन्दा, अह त्यसो म पनि जानु पऱ्यो अर्को पालो। अनि त्यसपछि अर्को हप्ता म सङ्गतिमा गएँ। सङ्गतिमा म उहाँहरूसित गएँ, उहाँहरूले पनि डराउँदै डराउँदै लग्यो मलाई, यस्तो केटालाई। अनि म त्यहाँ पुगेपछि अनि मलाई दैलो खोल्यो। त्यो चाहिँ एउटा दार्जिलिङमा सुन्दर जुन थियो रेलवे स्टेसनको अलिक मुनिपट्टि सङ्गति हुन्थ्यो।
हजुर
अनि त्यहाँनिर पुगेपछि मलाई सबैले देख्यो, किन सबैले चिन्थ्यो मलाई चाहिँ यो केटा चाहिँ यस्तो हो भनेर। अनि मलाई ठाउँ जे बस्ने यहाँ बस्नुहोस् भनेर, अनि मलाई चाहिँ त्यहाँ राम्रो प्रकारको तपाईँ भनेर बोले, अनि मलाई बस्नुहोस् भनेर बसेँ। अनि मलाई त्यसपछि उहाँहरूले सङ्गति गर्नुभयो, अनि मसित बोले सबैजना हाँस्दै, सबैजनाले हात जोड्दै जयमसी भन्यो। अनि म पनि जयमसी नभने चाहिँ हात जोड्दै बसिरहेँ।
हजुर सर।
त्यसपछि मेरो निम्ति प्रार्थनाहरू म ठुल्ठुलो हेरिरहेको छु, मेरो निम्ति प्रार्थनाहरू मलाई खुसी खुसी, अलिकति दुःख दुःख पनि लाग्यो, खुसी खुसी पनि लाग्यो। अनि त्यसपछि त्यो उहाँले मेरो नामै उच्चारण गरेर प्रार्थना गरेपछि अलिकति म सचेत भएँ, के चाहिँ हो यस्तो। त्यसपछि उहाँले एकदमै मलाई वास्ता गर्नुभयो, के हो कसो हो भनेर। अनि म चाहिँ धेरै खुसी लाग्यो मलाई, किनभने मेरो समाजमा मेरो आफन्तले पनि, मेरो आफन्तले मेरो समाजको दाजुभाइहरू जति पनि थियो परिवारले मलाई घृणा गर्थ्यो, मलाई घरमा पस्नु दिन्थ्यो। तर यो इसाईहरूले चाहिँ मलाई भित्र राखेर बसाएर मलाई प्रार्थना गरिदिने अनि मलाई वास्ता गर्ने। अनि मलाई त्यति बेला उहाँहरूले जुन प्रकारको आदर सत्कार गरे, अनि मलाई एकदमै खुसी लाग्यो, यहाँ केही न केही छ।
मतलब त्यो आदर पाउँदा चाहिँ तपाईँले अर्कै कुरा, अर्कै संसारमा भए जस्तो लाग्यो तपाईँलाई।
यस यस
दर्शकवृन्द, यो आदर के को कारणले हो थाहा छ तपाईँलाई? यो वास्ता के को कारणले गर्दा थाहा छ तपाईँलाई? किनकि ख्रीष्टले हाम्रो वास्ता गर्नुहुन्छ है।
यस।
अनि बाइबलको वचनले भन्दछ, तिमीहरूको सबै चिन्ता फिक्र चाहिँ ममा राख, किनकि म तिमीहरूको वास्ता गर्छु। अनि आज तपाईँ यस्तो जीवनमा हुनुहुन्छ जहाँ तपाईँलाई कसैले वास्ता गर्दैन, जहाँ तपाईँलाई सबैले खिसी दूर दूर गरिरहेका छन् भनेदेखिलाई एकजना व्यक्ति हुनुहुन्छ जसले तपाईँको वास्ता गर्नुहुन्छ। जस्तो अवस्थामा किन नहोस् तपाईँलाई अङ्कमाल गरेर माया गर्न चाहनुहुन्छ। अनि यहाँ व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट। अनि आज उहाँको जीवनमा पनि यही येशू ख्रीष्टले माया प्रेम गर्नुभएको कारणले गर्दा त्यो दलदलमा भइसकेको त्यो हिलो सरह भएको जीवनलाई पनि परमेश्वरले उठाएर आज यो स्थानमा राख्नु भएको छ। त्यहाँदेखि तपाईँ सेवा सङ्गतिमा जाँदै हुनुभयो है। अगाडिको कुरा एउटा मैले अलिकति मिस गरेँ जस्तो लाग्यो। जुन समयमा तपाईँहरू त्यही कुरामा लतमा हुनुहुन्थ्यो, मजामा हुनुहुन्थ्यो, हामीले के सुन्यौँ भन्दा त्यति बेला धेरै म्यागजिनहरू आएको एडिटरहरू आएर तपाईँलाई इन्टरभ्यू पनि गरे अरे, यो कस्तो थियो?
हजुर हजुर, त्यति बेला जिएसको जुनियर स्टेटमेन्ट भन्ने थियो, अनि त्यो म्यागजिन थियो। अनि त्यति बेला एकदमै चल्ती थियो 80 सालतिर, किनभने त्यति बेला त्यसकोमा रक ब्यान्डहरूको नक्साहरू अनि कलकत्ताबाट पब्लिस भएको कारणले धेरै रक ब्यान्डहरू विभिन्न प्रकारको ब्यान्डहरूको थियो। अनि त्यसमा हाम्रो पनि यो बारेमा निस्केको थियो, हाम्रो इन्टरभ्यूको बारेमा।
हजुर सर।
अनि यहाँ दार्जिलिङमा पनि एउटा ड्रग्स खाने झुन्ड छ, यस्तो यस्तो छ भनेर, अनि यिनीहरू चाहिँ यस्तो खालको हो भनेर हाम्रो नामसहित नक्सासहित निस्केको थियो। अनि त्यो हेरेर हामी एकदम खुसी त भयौँ, तर अहिले हेर्दा चाहिँ अलिक बढी खुसी लाग्छ। अनि त्यो प्रकारको भएको थियो त्यति बेला चाहिँ।
दर्शकवृन्द, यो मैले किन सोधेँ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ मान्छे उहाँले चाहिँ अघि के भन्नुभयो भने नाम चाहिँ कमाउन चाहने, चाहे नकारात्मक होस् चाहे सकारात्मक होस्, अनि नकारात्मक कुरामा चाहिँ उहाँले नाम कमाउनु भयो, धेरै नाम कमाउनु भयो।
हजुर,
तर त्यो नाउँले उहाँलाई कहिले पनि इज्जत दिएन, त्यो नाउँले कहिले पनि उहाँले वाह वाह पाउनु भएन, तर त्यो नाउँले चाहिँ जहिले पनि उहाँले घृणा पाउनुभयो, अरूबाट छिछि दूर दूर उहाँ हुनु पर्यो, समाजबाट बहिष्कृत हुनु पर्यो, अनि यस्तो नाम चाहिँ उहाँले कमाउनु भयो। तर आज उहाँले येशूलाई विश्वास गरिसकेपछि तपाईँहरूको समक्षमा हुनुहुन्छ। उहाँको जीवनमा अहिले अर्कै नाम उहाँले कमाउनु भएको छ। त्यहाँदेखि उपरान्त हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ एक दिनको कुरो हो, जब सबै पास्टर्सहरू अनि तपाईँहरू मिलेर प्रार्थना गरिरहनु भएको बेलामा तपाईँ धुरु धुरु रुनु भयो अरे, यो कस्तो थियो?
हजुर, त्यसपछि मलाई सङ्गति भयो। मलाई त्यो जुन पहिलोचोटि सङ्गति भयो त्यो दिन मलाई बाइबल दियो, अनि नयाँ नियमको बाइबल दियो। अनि मैले त्यसलाई रातभरि पढेँ, अनि भोलिपल्ट पनि पढेँ। मैले त्यो विथिन 3 डेजभित्रमा मैले पढिसकेँ। अनि मलाई त्यो कतिवटा त कुरो बुझिनँ मैले, प्रकाशितहरू कतिवटा लेटर्सहरू बुझिनँ, तर सुसमाचारको चारवटा कुरो येशू ख्रीष्टको आश्चर्यकर्म धेरै मलाई प्रभावित भयो, धेरै प्रश्नहरू राखेँ र मलाई बिस्तारै चासो बढ्दै गयो। अनि चासो बढ्दै मलाई एकदमै अब चाहिँ मैले केही लिनुपर्छ, मैले के गर्नुपर्छ भन्ने कुरो भयो। अनि मलाई सेवा समितिमा उहाँहरूले मलाई नियमित रूपले बोलाउनु भयो, अनि मेरो घरमै आएर लिएर जानुहुन्थ्यो, अनि म उहाँको पछि पछि लाग्थेँ। अनि मैले बिस्तारै बिस्तारै मेरो साथीहरू छोड्दै गएँ, जुन चाहिँ साथीहरू थियो। अनि म उहाँहरूसित जाँदा पनि तर अलिअलि त लिइरहेको थिएँ, तर पछिबाट त्यहाँदेखि मैले त्याग्ने धेरै कोसिस गरेँ, प्रयासमा थिएँ, प्रार्थना पनि उहाँहरूले गरिदिइरहनु भएको थियो। तर एक दिनको कुरो जब बुधबारको दिन चाहिँ पहिलादेखि गएको थिएँ, तर त्यो दिन चाहिँ म पसेँ। त्यसपछि हामी सन्त कोलम्बाको भेस्टीमा बसेर प्रार्थना गरेर म र एउटा पास्टर भयो, उहाँ बसन्त पास्टर भयो, त्यहाँ बसेर हामी प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दा चाहिँ मलाई सुरु गर भन्यो। मैले जिन्दगीमा कहिले पनि प्रार्थना गरेको थिइनँ, मैले जिन्दगीमा कहिले पनि प्रार्थना गरेको थिइनँ। तर त्यो दिनमा जब घुँडा ठोकिएर म बसेको थिएँ, अनि मैले के पनि देखिनँ। मैले त्यति बेला सिर्फ म रोएछु, म यति बित्न रोएँ, यति बित्न रोएँ कि धेरै घन्टा नै रोएको छु। अनि पछिबाट उहाँले मलाई ढामा यसो प्याटिङ गर्नुभयो, म सुखसुखाउनु लागेँ, मेरो आँसु पुरा झऱ्यो। अनि म रुनु रोक्दा पनि हिक्का छोडिबसेँ मेरो। त्यो प्रकारको मलाई कसैले धेरै कुटेको जस्तो भएको थियो, एकदमै म हिक्का छोडेर नै रोइबसेको थिएँ, सुखसुखाएर थिएँ। त्यसपछिबाट उहाँले मलाई अङ्कमा गर्नुभयो। अनि मैले त्यति बेला मलाई एक प्रकारले मलाई त्यति बेला चाहिँ मलाई कसैले छुयो, कसैले मलाई यो कुरोमा मलाई लगेको जस्तो मलाई अनुभव भयो। अनि मैले चाहिँ त्यति बेला स्पेसली मलाई चाहिँ परमेश्वरको छुवाइ नै जस्तो लागेको थियो। अनि म त्यो प्रकारले ब्रेक भएँ, किन म रुने मान्छे होइन है, तर म त्यति बेला रोएँ, परमेश्वरमा धेरै रोएँ। अनि मैले त्यति बेला मैले कुनै शब्द चाहिँ बोलिनँ, तर मैले रोएँ। अनि मेरो परमेश्वरले चाहिँ जान्नुभयो।
ओके, त्यो पश्चातापको आँसु थियो है।
यस।
जब तपाईँको त्यो पश्चातापपूर्ण आँसु अविरल रूपमा बग्न थाल्यो है, अनि त्यति बेला चाहिँ के साँचो परिवर्तनको कुरा भयो त?
त्यहाँदेखि तर मलाई त्यति बेला जब यो कुरो भयो, अनि म त्यति बेला मैले एउटा निर्णय गरेँ कि अबदेखि म खाने छुइनँ भनेर मैले एउटा निर्णय गरेर गएँ। तर मलाई बेलुका धेरै साह्रो पर्यो। अनि धेरै साह्रो परेपछि मलाई कहिलेकाहीँ अब डक्टरहरूकोमा लाने थियो, तर त्यति बेला उहाँहरूले मलाई गभर्मेन्टले पनि हामीलाई त अब कतिवटा लाइसेन्स जस्तो दिएको थियो, जुन चाहिँ हामीले यो कुरो नपाउँदा मैले त्यहाँ गभर्मेन्टले हामीलाई दिने त्यो कुरोहरू मैले दियो। अनि मैले बिस्तारै बिस्तारै एकैचोटि छोड्न सकिनँ, तर मलाई धेरै त्यो कुरो देख्दा मलाई अब घृणा लाग्न थाल्यो है। त्यो गन्ध मलाई मन पर्न थालेन, जुन गन्धको निम्ति पहिला मरिमेटिन्थ्यो तर त्यो गन्धहरू मलाई मन परेन। त्यो थोकहरू, त्यो चम्चीहरू, त्यो क्यान्डलहरू, त्यो माचिसहरू, त्यसलाई मैले घृणा गर्न थालेँ। त्यो बिस्तारै गनाउन थाल्यो। त्यसपछि बिस्तारै बिस्तारै मैले परमेश्वरलाई प्रार्थना गरेँ। अनि परमेश्वर अरूले पनि मलाई धेरै जोडले प्रार्थना रूपमा उचाल्नुभयो। अनि मैले केही फेरिबाट मलाई will power परमेश्वरले दिनुभयो र म बिस्तारै बिस्तारै त्यो कुरोलाई त्याग्न सकेँ।
ओके, हुन्छ। जब तपाईँलाई परमेश्वरले त्यो भित्रबाट सबैको प्रार्थनाको सहयोगमा है, परमेश्वरको अनुग्रहमा त्यो will power भनिन्छ नि है, आज धेरै जवान जवानीहरू यो कुराबाट निस्कन चाहन्छन् तर विल पावरै छैन है। 2-3, 1 महिना, 2 महिना, 1 वर्षसम्म उनीहरू छोड्छन् तर फेरि त्यही कुरोमा फर्केर आउँछन् है। त यस्तो खालके तपाईँको जीवनमा कुरा भइरहेको छ भने तपाईँको विल पावरले तपाईँलाई साथ दिइरहेको छैन, तपाईँ यो दल्लोबाट निस्कन चाहनुहुन्छ भनेदेखिलाई उहाँलाई जसरी येशू ख्रीष्टले will power दिनुभयो त्यो कुराबाट छुटकारा हुनको लागि, अनि आज यही येशू तपाईँहरूलाई पनि छुटकारा दिन तयार हुनुहुन्छ। केवल ड्रगको आदतबाट मात्र होइन दर्शकवृन्द, आज परिवारमा अशान्ति ल्याउने धेरै कारणहरू हुन्छ। लोग्ने स्वास्नी बीचको झगडा है, नराम्रो आँखा लाउने बानीहरू, मातेर क्याचाङ क्याचाङ गर्ने त्यो आदतहरू है, छोराछोरीलाई कुट्ने आदतहरू, वास्ता नगर्ने कुराहरू, यी सबै कुराहरूबाट येशूले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। बाइबलले बताउँदछ टेस्ट एन्ड सी भनेर भनेको छ है, चाखेर हेर भन्नुभएको छ। जसरी उहाँले येशूलाई चाख्नुभयो, आज तपाईँले पनि त्यसरी चाख्नुहोस् अनि येशूले तपाईँको जीवनमा पनि परिवर्तन अवश्य नै ल्याउनुहुन्छ। त केसाङज्यू है, जब परिवर्तन तपाईँको जीवनमा आयो, जब तपाईँलाई परमेश्वरले त्यो will power दिनुभयो, तपाईँ त त्यो कुराबाट, त्यो लतबाट छुट्यो अनि तपाईँ कुमार्गमा होइन तर अब सुमार्गमा तपाईँ लाग्नुभयो। अनि त्यहाँदेखि तपाईँले आफूसँग भएको साथीहरूलाई कहिले यो विषयमा बताउने प्रयास गर्नुभयो?
अच्छा, धेरै असल प्रश्न सोध्नुभयो। अनि जब म यो कुरो छोडेँ, अनि पछिबाट येशू ख्रीष्टले नै मलाई शक्ति दिनुभयो। म यहाँनिर मेरो will power होइन, तर प्रभु येशू ख्रीष्टले नै मिराकल गर्नुभयो मेरो जीवनमा। किनभने परमेश्वरमा भर परिबसेँ, बाइबल पढिबसेँ, सेवा समितिमा लागिबसेँ, अनि परमेश्वरले मलाई त्यो शक्ति दिनुभयो, परमेश्वरले गर्नुभयो। अनि म जब परिवर्तन भइसकेपछि त्यहाँ म सेवा समितिमा जान थालेँ। अनि त्यसपछि मेरो जति पनि साथीहरू थियो, तपाईँले अहिले भनेको जस्तै साथीहरू थियो, तिनीहरूसित म हिँड्नु छाडेँ। अनि तिनीहरूले मलाई बाटो बाटोमा जिस्काउनु थाल्यो। परबाट कराउँथ्यो, कसले कराएको भने मैले स्वर चिन्थेँ, यो केटाहरू हो भनेर। अनि कतिजनालाई मैले सोच, एउटा साथीले मलाई यहाँ जा भन्ने बोलायो, अनि मलाई अलग्गै लग्यो। अनि सुन, गाँजा खान गाँजालाई यहाँ भन्छ हो, रक्सी खानेलाई मतवाला भन्छ, जाँड खाने जडिया भन्छ, तर यो धर्म परिवर्तन गर्नेलाई चाहिँ भतुवा भन्छ भनेर मलाई थुक्यो पनि। अनि मैले मुख मात्रै पुछेँ, त्यसलाई के भन्ने भने अरू मानिसले मलाई हेऱ्यो। तर त्यो साथीलाई मैले पछि धेरै 3-4 महिना बादमा हस्पिटलमा भेटेँ, किन म हस्पिटलतिर पनि जान्थेँ भिजिट गर्नु। त्यति बेला भेटेर उसलाई मैले सुसमाचारहरू सुनाएँ, धेरैलाई मैले सुसमाचार सुनाएँ, मेरो जीवनमा परिवर्तन भएको कुरोहरू देखेँ, आँखाले देखेँ। अनि म विशेष गरिकन जुन पहिला गाउँघरको मान्छेले मलाई खेद्दै थियो, पछिबाट म परिवर्तन भएपछि तिनीहरूले हाम्रो छोरा यस्तो भएको छ, आउनुहोस् न, के भन्छ। अनि मैले भन्थेँ, तपाईँ उहाँ छोरालाई मात्रै होइन, तर तपाईँलाई पनि येशू ख्रीष्टको चाहिँ आवश्यकता छ।
दर्शकवृन्द, जब येशूलाई उहाँले विश्वास गर्नुभयो, खेद्ने मान्छेले बोलाउनु थाल्यो है, थुक्ने मान्छेहरूले उहाँसँग हाँस्न थाल्यो।
धन्यवाद। यस।
उहाँको जीवनमा जुन प्रकारको त्यो नकारात्मकै कुराहरू मात्र थियो, अब सकारात्मक भएर उहाँको जीवनमा आइपुग्यो। त दर्शकवृन्द, आज हामी मानिस जाति हौँ, हामी प्रत्येकको जीवनमा है आज धेरै प्रकारको समस्याहरू त हुन्छ, तर येशूले चाहिँ त्यो समस्याबाट निकाल्ने काम गर्नुहुन्छ। येशूले त्यो समस्यालाई समाधान गर्ने काम गर्नुहुन्छ। मात्र यति गर्नु पर्यो कि तपाईँले उहाँलाई आफ्नो हृदयको ढोका खोलिकन येशू ममा आउनुहोस् अनि मलाई परिवर्तन गर्नुहोस् भनेर तपाईँले निर्णय लिनुपर्छ। अनि निर्णय चाहिँ कसैले लिनु पर्दैन, तपाईँले लिनुपर्छ। तपाईँको लागि निर्णय मैले लिएर हुँदैन, तपाईँले लिनुपर्छ। तपाईँले जुन एउटा निर्णय लिनुभयो, जो येशूमा अब म बढ्नेछु है, त्यहाँदेखि तपाईँको जीवनमा सबै परिवर्तन आइसकेपछि हामीले सुन्यौँ तपाईँको जीवनमा परमेश्वरले यति डरलाग्दो ब्लेसिङ गर्नुभयो, आशिष दिँदै लानुभयो। त्यहाँदेखि उपरान्त तपाईँ क्याम्पस क्रुसेडमा करिब करिब 20 वर्ष तपाईँले सेवाकाई गर्नुभयो है, अनि परमेश्वरले तपाईँलाई आशिष दिँदै लानुभयो। त्यति मात्र होइन, हामीले के सुन्यौँ भन्दा फिलिपिन्समा पनि गएर तपाईँले केही वर्ष त्यहाँनिर बाइबल अध्ययनहरू गर्नुभयो है। यी सबै कुराहरूलाई समेटेर लिएर आउँदा जुन नकारात्मक जीवन थियो अनि जब प्रभुलाई पाइसकेपछि जुन सकारात्मक जीवनमा परिवर्तन भयो, जुन एउटा छिची दूर दूरको जीवन थियो र जब येशूलाई विश्वास गरेपछि सबैबाट एउटा एक्सेप्ट भएको जीवन जुन तपाईँको आयो, यी सबै कुरोको अनुभवबाट हाम्रो दर्शकवृन्दलाई छोटो रूपमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर। हजुर, म यस बारेमा विशेष गरिकन मलाई परमेश्वर चाहिँ म धर्मीलाई होइन, म पापीलाई बचाउन आएँ है भन्ने जुन शब्द थियो त्यसले चाहिँ मलाई प्रभावित भएर मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ बप्तिस्माहरू लिएँ। त्यस पश्चात म कन्टिन्यू गएँ। अन्त प्रभु येशू ख्रीष्ट मलाई त्यति बेला क्याम्पस क्रुसेड अनि अर्को एउटा संस्थाहरूको पनि थियो, त्यो लास्टमा म क्याम्पस क्रुसेडमा गएर जोइन गरेँ। अनि म 20 वर्ष सेवाकाई गरेँ नेपालमा। अनि त्यति बेला पनि मैले सेवाकाई गर्दा मैले धेरै दुःख र कष्ट खाएँ। म पनि त्यति बेला येशू ख्रीष्टमा हेपिँदा जुन दुःख कष्ट थियो, तर त्यसमा आनन्द थियो भित्र।
जुन पहिला आफ्नै नेचरबाट हेपाइ थियो त्यो अर्कै थियो, तर येशू ख्रीष्टमा ग्रहण गरेपछि येशू ख्रीष्टमा जुन हेपाइ भयो मलाई नेपालतिर जुन छिछि दूरी गर्यो, तर भित्र मलाई एउटा आनन्द थियो। अनि म परमेश्वरलाई धन्यवाद दिन्थेँ, किनभने परमेश्वरले मलाई परिवर्तन। अनि पछिबाट म क्रिस्चियन परिपक्व भएर म सेवकाई गर्न थालेँ। त्यति बेला मेरो बाउले भन्यो कि यो मेरो छोरा हो भनेर।
हुन्छ, म तपाईँलाई यहाँ एउटा रोक्न चाहन्छु है।
हजुर,
जब तपाईँ त्यो अवस्थामा हुनुहुन्थ्यो, बाबुले भन्नुभयो मरे पनि हुन्छ, तर जब येशूले परिवर्तन दिनुभयो त्यही मरे पनि हुन्छ भनेर भन्नुहुने बुबाले यो मेरो छोरा हो भन्नुभयो। त्यति बेला तपाईँको हृदयभित्र कस्तो गर्वको कुरा निस्क्यो?
हजुर, एकदमै खुसी भयो। मेरो आमा बाउले मलाई एकदमै त्यहाँदेखि यो चाहिँ हाम्रो छोरा हो भन्ने कुरो भयो, किनभने दाजुभाइमा म पहिलो क्रिस्चियन हो, म क्रिस्चियन हो। अनि मेरो जीवनको परिवर्तन देखेर गाउँघरमा सबैले कुरा गर्थ्यो। अनि उहाँलाई एकदमै उहाँ मेरो आपा पनि खुसी हुनुहुन्थ्यो, सबैले उदय केसँग राम्रो भयो, केसँग राम्रो भयो भनेर।
ओके, हामीले अघि के कुरा गर्यौँ भन्दा मैले तपाईँलाई सन्देश दिनु भनेको थिएँ है, तर अलिकति हाम्रो कुरा अलिकति आशिषित भयो भनौँ न है, त्यो कुरो पनि निस्क्यो जुन कुरो चाहिँ एकदमै निस्किनु जरुरी थियो।
सरी।
मर भन्ने बाउले अब मेरो छोरा भन्ने कुराहरू यो एकदमै आशिषित कुरा भयो। फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु, छोटो रूपमा हाम्रो दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ?
अच्छा सुन्नुहोस्, अब परमेश्वरले म जस्तो व्यक्तिले परिवर्तन गर्नु सक्नुहुन्छ भने, र परमेश्वरले मलाई परिवर्तन गर्नु मात्रै भएन, तर परमेश्वरको एउटा योजना थियो अनि परमेश्वरले मलाई बोलावट पनि थियो र मैले उहाँको सेवाकाई गर्न पाएँ अनि सेवाकाई गरिरहेको छु अहिले पनि। अनि परमेश्वरले मलाई विभिन्न प्रकारले परमेश्वरले चलाउनु भयो। अनि परमेश्वरले म जस्तो जीवनबाट धेरै मानिसहरूलाई परिवर्तन गर्नुभएको छ। धेरैलाई मैले सुसमाचार सुनाएको छु, धेरैलाई मैले बिल्ड गरेको छु, तालिम दिएको छु। अनि उहाँहरू अहिले नेपालमा धेरै पास्टरहरू भएका छन्। अनि उहाँहरू धेरै ठुला ठुला संस्थाको डाइरेक्टरहरू, कोअर्डिनेटर अनि असल सेवक सेविकाहरू भएका छन्, एकदम समर्पित सेवक सेविका भएका छन्। अनि उहाँसित मेरो अहिले पनि नाता छ। अनि म तपाईँहरूलाई यो भन्छु, तपाईँको जीवनमा कुनै पनि यस्तो कुरो छ भने चाहिँ येशू ख्रीष्टमा सम्भव छ। येशू ख्रीष्टमा चाहिँ कुनै पनि कुरो असम्भव भन्ने छैन। म जस्तो व्यक्तिलाई परमेश्वर चलाउनु भयो अनि परमेश्वर यो प्रकारले प्रयोग गर्नुभयो भनेपछि परमेश्वरले जुनै पनि व्यक्तिलाई यदि समर्पण गर्छ भने परमेश्वरले त्यो व्यक्तिलाई चलाउन सक्नुहुन्छ। र परमेश्वरले चलाउनु मात्रै होइन, तर हामी विशेष गरिकन यो नेपाली समाजमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी इसाई भएपछि एउटा यस्तो इसाई हौँ, एउटा विश्वासयोग्य इसाई, ताकि मानिसहरूले उहाँ त्यो डाइरेक्टर, उहाँ त्यो बिसप, उहाँ त्यो ठुलो संस्था ओहदा, त्यो नामको निम्ति होइन, तर मानिसहरूले हामीलाई भनेपछि he is godly man, ऊ चाहिँ परमेश्वरको जन हो। त्यो प्रकारको हाम्रो जीवन हुन सकेको होस्। तपाईँ र मेरो जीवनबाट कसैलाई हामी प्रभावित पार्न सकौँ, ख्रीष्टमा प्रभावित पार्न सकौँ, इन्फ्लुएन्स गर्न सकौँ, अनि हामी एउटा सत्य इसाई भएर हामी देखाउँ। म यहाँ भन्छु, तपाईँले मौका पाउने येशू ख्रीष्टको बारेमा भन्न कहिले पनि नछोड्नुहोस्, किनभने येशू नै हाम्रो निम्ति, मेरो निम्ति येशू ख्रीष्ट नै सृष्टिकर्ता हो, येशू ख्रीष्ट मेरो निम्ति उद्धारकर्ता हो, येशू ख्रीष्ट मेरो निम्ति दिन प्रतिदिनको प्रभु हो, येशू ख्रीष्ट मेरो निम्ति फ्युचर हो, येशू ख्रीष्ट मेरो बल हो, मेरो स्ट्रेन्थ हो, मेरो जोय हो, मेरो ह्याप्पिनेस हो। उहाँले मेरो निम्ति सब कुछ हुनुहुन्छ।
यो मिठो सन्देश तपाईँले दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँले बुझ्नुभयो कि जब इसाई भइन्छ, जब प्रभुलाई विश्वास गरिन्छ, केवल नामले मात्र होइन तर कर्मले पनि अनि विश्वासले पनि साँच्चै येशूको चेला चाहिँ हुनुपर्छ भन्ने कुरा उहाँले राखिदिनु भयो। सँगसँगै येशू ख्रीष्ट उहाँको जीवनको सर्वस्व हुनुहुन्छ। अनि आज यदि तपाईँले आफ्नो हृदयमा येशूलाई निम्तो दिनुहुन्छ भने उहाँ तपाईँको लागि पनि सर्वस्व हुन तयारी हुनुहुन्छ।
Yes.
परमेश्वरको वचनले भन्छ, हेर म ढोकामा उभिएर घचघचाइरहेको छु, अनि कसैले मेरो स्वर सुनेर चाहिँ त्यो ढोका खोलिदिन्छ भने चाहिँ म त्यो भित्र पस्नेछु, अनि त्यति मात्र होइन उसँग भोजन पनि गर्नेछु भनेर प्रभुको वचनले भन्नुभएको छ।
Yes.
आज तपाईँको हृदयमा यदि कसैले ढकढकाएको जस्तो तपाईँलाई महसुस हुन्छ भने तपाईँलाई येशूले ढकढकाउँदै हुनुहुन्छ। अनि यतिखेर तपाईँले ढोका खोल्नुहुन्छ भने येशू तपाईँको जीवनमा प्रवेश गर्न सक्नुहुन्छ। अनि उहाँ जस्तो व्यक्तिलाई यस्तो बनाउने परमेश्वर चाहिँ तपाईँको लागि पनि परिवर्तन लिएर पर्खिरहनु भएको छ। निर्णय तपाईँको हातमा छ। केसाङज्यू, कार्यक्रमको अन्तमा छौँ।
Yes. हजुर,
एकदमै आशिषित कुराहरू तपाईँले राखिदिनु भयो।
धन्यवाद।
जुन कुराहरू है थियो तपाईँको जीवनमा सबै कुरो हाम्रो दर्शकवृन्द माझमा यथार्थमा राखिदिनु भयो।
हजुर, धन्यवाद।
हामी धेरै धन्यवादी छौँ। आशा गर्छौँ भविष्यमा पनि तपाईँको सेवकाईबाट धेरै मानिसहरू आशिष बन्नेछ। यो जीवन गवाहीले धेरै मानिसको जीवनमा परिवर्तन ल्याउने काम हुनेछ भन्ने हामी प्रार्थना सहित आशा गर्छौँ। फेरि पनि एकचोटि जीवन परिवर्तन कार्यक्रम टोलीको पक्षमा तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
तपाईँहरूलाई पनि धेरै धन्यवाद, पास्टर प्रहलादज्यूलाई, हाम्रो रमेशज्यूलाई अनि हाम्रो भुवनज्यूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र जीवन परिवर्तनबाट धेरैजनाको जीवन साँच्चै नै परिवर्तन हुन सकेको होस्, यही शुभकामना छ तपाईँहरूलाई। जय मसीह।
जय मसीह। Thank you.
धन्यवाद।
दर्शकवृन्द, हामी आशा के राख्छौँ भन्दाखेरि आजको श्रृङ्खलाले परमेश्वरको महिमा भएको छ अनि हामी आशा गर्छौँ कि हजुरको जीवनमा पनि परमेश्वरले आशिष दिनुभएको छ। धेरै कुराहरू हामीले आज तपाईँहरूको समक्षमा राख्यौँ, उहाँले तपाईँहरूलाई बताउनु भयो। अनि हामी आशा गर्छौँ कि मानिसहरूको जीवनमा चाहिँ धेरै नकारात्मक कुराहरूले चाहिँ भरिएको छ, तर जब पनि हामी सकारात्मक हुन्छौँ, जब हामी सकारात्मक भएर अघि बढ्न थाल्छौँ, हामी हरेक कुरामा सफल हुँदै अघि बढ्न सक्छौँ। तर सफलताको राज चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। जसरी अहिलेको अन्तर्वार्तामा तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले हेर्नुभयो, अनि हामी आशा गर्छौँ तपाईँहरूको जीवनमा पनि यस्तै नकारात्मक कुराले भरिएको छ भने यतिखेर म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वरले तपाईँहरूको हरेक नकारात्मक कुराहरूलाई, तपाईँको हरेक समस्याहरूलाई, तपाईँलाई दिँदै गरेको तकलिफको त्यो कुराहरूलाई चाहिँ येशूले निकाल्न सक्नुहुन्छ। अनि त्यो शान्ति उहाँले दिनुहुन्छ कि जुन शान्ति चाहिँ संसारले दिने जस्तो होइन। यसै त दर्शकवृन्द, यदि तपाईँहरू मसँग प्रार्थना गर्न चाहनुहुन्छ भने मसँग तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। स्वर्गीय पिता, म प्रार्थना गर्छु आजको यस अन्तर्वार्तामा उहाँको जीवनमा तपाईँले जुन कार्य गर्नुभयो, नकारात्मक जीवनबाट तपाईँले सकारात्मकमा परिवर्तन गर्नुभयो। आज हाम्रो पहाडमा यस्तै नकारात्मक जीवन जिउनेहरू धेरै होलान्, अनि जसले चाहिँ प्रभु आज आफ्नो जीवनमा हुन नपाएको सफलताको कारणले गर्दा गलत बाटोहरू अपनाएको छ, नराम्रो जीवनहरू जिरहेको छ। प्रभु उनीहरूको लागि प्रार्थना गर्छु, तपाईँले छुटकारा दिनुहोस्। अनि प्रार्थना गर्छु हाम्रो पहाडमा तपाईँको आशीर्वाद सधैँ बनाइराख्नुहोस्। जति रोगी बिमारी अवस्थामा छ चङ्गाइदिनुहोस्, पारिवारिक समस्यामा छ ती सबै कुराहरूबाट छुटकारा दिनुहोस् अनि प्रत्येकको जीवनबाट तपाईँ प्रभुको नै महिमा भएको होस्। दिनुभएको यो आशिषमय अन्तर्वार्ताको लागि तपाईँलाई धन्यवाद छ। अनि हाम्रो पहाडमा पुनः एकचोटि तपाईँको स्वर्गीय शान्ति आनन्द दिनुहोस् अनि तपाईँकै महिमा तपाईँकै प्रशंसा भएको होस् भन्दै बिन्ती माग्छु येशू तपाईँको नाउँमा, आमेन। दर्शकवृन्द, हामी आशा गर्छौँ तपाईँको जीवनमा पनि परमेश्वरले केही न केही कार्य गर्नुभएको छ। यदि तपाईँहरू आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको उत्तम कार्य धेरै माझमा राखेर आशिषको पात्र बन्न चाहनुहुन्छ भने हामीसँग तपाईँले सम्पर्क गर्नुहोस्। नम्बरहरूमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। जीवन परिवर्तन कार्यक्रम चाहिँ तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाईँले सर्च गर्नुहोस् प्रोग्राम जीवन परिवर्तन, अनि तपाईँहरूको प्रतिक्रिया हामीलाई दिनुहोस्। अनि हामीलाई माया गर्ने, हाम्रो लागि प्रार्थना गर्ने सबै हाम्रो सहयोगीहरूको लागि धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिउन् भनेर हामी भन्न चाहन्छौँ। यतिखेर बिदा माग्ने समय आएको छ। म पास्टर प्रहलाद थिङमाङ, क्यामेराम्यान रमेश पोर्तेल, एडिटर भुवन लिम्बू, हामीलाई सहयोग गर्ने हाम्रो अति नै प्रिय मित्र अमित राईलाई तपाईँहरूले बिदा दिनुहोस्। अर्को साता फेरि पनि यस्तै परमेश्वरले गर्नुभएको आशिषको कुराहरू, परमेश्वरले दिनुभएको परिवर्तनको कुराहरू लिएर तपाईँहरूको समक्षमा उपस्थित हुनेछौँ। तबसम्मको लागि परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिउन्। जय मसीह।